अब पशुपति दर्शन गर्न हिँडेका, यहीँ 7 बजिसक्यो।
आज ढिलो भयो यतिखेर हामी कहाँ आरामसी पुगेका छौँ त ढिलो।
कतिखेर पुग्ने हो? अब यो भरिएर मात्रै जाने होला माइक्रो।
भरेर मात्रै जान्छ।
धरहरा पनि अब चाहिँ बनिसक्न आँटेछ है, बाहिर बाहिर बनाउन दिनु त।
लै सुन्दर काठमाडौँ मलाई
धेरै पर आइसक्यौँ हामी भनेर, धेरै पर।
बानेश्वर।
बानेश्वर कोट भक्तपुर जाने हो त।
अनि बानेश्वर पनि जान्छ त, बानेश्वर कोटेश्वर हुँदै भक्तपुर जाने हो नि त, त्यहाँ जाउँ।
अनि गौशाला कहाँ पुगिन्छ?
यही मरेस बानेश्वर
माइक्रोबाट ओर्लिवरी अब चाहिँ माथि ओह्राल्दो रहेन त, तलै ओह्रालिदिँदो रहेछ होइन, धेरै हिँड्नु पर्दो रहेछ।
ओर्लेर पशुपति जाँदैछौँ। अगाडि यत्रो दिँदा बस त उयो यसरी ट्राफिक लाग्यो होला, ट्राफिक लाग्यो।
तलै ओह्रालिदिँदो रहेछ,
घाम पनि टिल,
जाम भयो।
बिहान बिहानकै घाम टिल्ल टल्के, चस्मा लाउनु त्यो बाटो क्रस गर्नु पऱ्यो नि, तलै हिँड्यो भने हुन्छ क्या।
पशुपतिको गेटबाट भित्र छिरेर हामी जाँदैछौँ।
छिरेर चाहिँ हामी जाँदैछौँ पशुपति दर्शन गर्न।
आज त त्यत्रो भिडभाड छ जस्तो छैन,
कति आनन्दको छ मौसम पनि र पनि कोट लाउनु परेछ हल्का।
मौसम ठिक छ। अनि काठमाडौँ हो नि त, चिसो हुन्छ। भयौँ नि त हामी टाढा किर्तिपुरबाट आएका मान्छे, अनि ढिला भयो
हामी किर्तिपुरबाट आएका हामी 8 बजी आइपुग्छौँ भनेको त हो रहेछ।
एक सय यहाँबाट।
7 बजी हिँडेका नि, 7 बजी हिँडेको 8 बजी हो।
हजुर, 7 अलिक धेरै भएको थियो। कति राम्ररी बिरुवाहरू रोपेको रहेछ घेरेर, सफा पनि नि आजकल पहिलाको भन्दा अहिले धेरै व्यवस्थित भएछ।
कपुर यो त्यो असारे क्याम ल्याएर उतो नामसहित राखिदिएको छ नि त।
धेरै व्यवस्थित भएछ, सफा।
कपुरको बोट।
अब यहाँदेखि चाहिँ फुलपाती किन्ने पसलहरू सुरु हुन्छन्।
फुल मात्रै लाँदा भइगयो नि होइन, के लानु फुल प्रसादी मात्रै लैजाउँ ल।
हुन्छ फुल हुन्छ, यहीँदेखि जुत्ता राखेर जानु। अब
भित्र दिनु न, झोलामा राखिदिनुहुन्छ बाबा, झोला दिनु।
फुलपाती किनिवरी हामी अब भित्र जाँदैछौँ। भिडै रहेछ नि दिदी, आज पनि भिडै रहेछ। तर यहाँ जहिल्यै भिड हुन्छ,
अलिकति फटाफट जाउँ, फटाफट जाउँ, भिड छैन भन्दा नि हामीलाई त त्यो भजन नै मन परेर भजन यस्तो बसिरहँ जस्तो हुन्छ त्यो भजन सुनेपछि हिँड्नै मन लाग्दैन।
जहिले भिड। अनि पशुपतिनाथको मन्दिर शिवजीको सबैभन्दा ठुलो मन्दिर, अनि भिड हुँदैन त।
अनि भन्छ त्यो सुनेपछि त उठेर हिँड्न मन लाग्दैन त, त्यस्तो रमाइलो हुन्छ।
हजुर, दिदीका भजन पनि।
जाँदा त सरसरी गइन्छ।
हर भोले नमः शिवाय।
भित्र फोटो खिच्न पाइँदैन। अस्ति मैले त्यो यो 108 शिवलिङ्गमा नि बिर्सेर मोबाइल निकाल्छु, हेलो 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 हेलो।
हजुर, खोसी पो दिन्छ नि त।
अब यो अस्ति नै हो नि,
हुन त हो नि त हो, मान्छेले सबै क्यामेरामा खिच्ला भने आउँछ को, यसको महत्त्व घटिहाल्छ नि।
भित्र त
परेवा चाहिँ जे होस् छन् यहाँ असङ्ख्य छन्।
कति छन् यहाँ हेर न, कति छन् गाउँ। परेवा हेर न
चारो पनि ल्याएन।
ला भिड छ।
ए भिडै रहेछ दिदी।
लाइन बस्नु पर्ने भयो लु आज,
डह्रो लाइन बस्छ।
कतिखेर पालो आउने हो।
यताबाट दुईवटा लाइन थियो नि त, बिचबाट छिर्न पाइन्छ कि हो नि, बिचबाट छिर्न पाइन्छ कि, तर मन्दिरको मूल ढोका पुगिँदैन नि त।
तर लेडिज र जेन्ट्सको छुट्टा छुट्टै राख्नु पर्ने। ए
यता माथि छ नि सिँढी जस्तो, त्यहीँबाट दिनुपर्छ।
अब मूल ढोकामै गएर पूजा गर्नु।
मूल ढोकामै पुगिन्छ यहाँबाट त।
भित्रको गेटसम्म पुगेको छैन दिदी, कतिखेर पुग्छ?
अब त नजिक आइसक्यो नि त। लाइन हेर न, पछाडि कहाँ पुगिसक्यो लाइन।
आज धेरै भिड रहेछ। ला दिदी, अघिको भन्दा राम्रा झन् धन्न हामी अलिकति छिटो आइछौँ लु। हेर्नु त यहाँ पछाडि
लाइन त कहाँ
हुन्छ। वाउ, कति धेरै हौ परेवा पनि।
हामीले चाहिँ पशुपतिनाथ दर्शन गरिवरी अब चाहिँ घर फर्किँदैछौँ। मन्दिरभित्र क्यामेरा लान नपाइने भएकोले भित्रको भिडियो खिचेनौँ हामीले। दर्शन गरिसकेर अब चाहिँ घर जान्छौँ। धेरै भिड भएकोले धेरै बेर लाग्यो। हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।